नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको 6 प्रश्नमा राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको बारेमा आज हामी छलफल गर्नेछौँ। यति बेला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई प्रस्तुत गर्नुभएको सम्बोधनको विषयमा सत्ता पक्ष र प्रतिपक्ष र अन्य राजनीतिक दलहरूबीच एक किसिमको आरोप प्रत्यारोप, चिन्ता आशंकाहरू पनि बढेको छ कि संसदमा प्रस्तुत गरिएको यति धेरै महत्त्वाकांक्षी कार्यक्रमहरू प्रधानमन्त्री एक्लैले ल्याउनु भएको अथवा मन्त्रीहरूसँग छलफल पनि गरिएन भन्ने पनि चाहिँ विषय आइरहेको छ र सत्तापक्षका नेताहरूसँग छलफल भएन भन्ने कुरा पनि छ र प्रतिपक्षले साहित्य लेखे जस्तो भयो, निबन्ध पढे जस्तो भयो, राष्ट्रपतिज्यूले जुन कुरा सम्बोधन गर्नुभएको हामीसँग यति ठुलो साधन स्रोत छैन भन्ने पनि छ। हेरौँ यो बहसमा आज हामीसँग राष्ट्रिय सभा सत्तापक्षका प्रमुख सचेतक तथा नेकपाका नेता खिमलाल भट्टराई स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो संसदमा राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको बारेमा निकै आलोचना, विवाद, धेरै कुराहरू आइरहेको छ।
हजुर,
जुन यो कार्यक्रम छ, हामीसँग त्यति ठुलो साधन स्रोत छैन, तर धेरै महत्त्वाकांक्षी विकासका अथवा समृद्धिका योजना आए भन्ने पनि कुरा आइरहेको छ नि त।
अब यो कसरी उहाँहरूले महत्त्वाकांक्षी भनिरहनु भएको छ? अब हामी चाहिँ विकास र समृद्धिको यात्रामा चाहिँ अहिले देश छ। हामी राजनीतिक स्थायित्वसहित नेपाललाई अब विकासको बाटोमा अथवा नेपालको राजनीतिलाई विकासको बाटोमा, समृद्धिको बाटोमा हिँडाउने भनेर यति बेला भनिरहेका छौँ। हामी जुनसुकै राजनीतिक पार्टी भनौँ, हामी सबैको अबको अभिष्ट के हो त भन्दाखेरि नेपालमा हिजोसम्म हामी जति बेला देशमा गणतन्त्र ल्याएका थिएनौँ अथवा अहिलेको परिवर्तनलाई हामीले संस्थागत गर्न सकेका थिएनौँ, त्यति बेलासम्म हामी चाहिँ राजनीतिक द्वन्द्वमै थियौँ। अब राजनीतिको मूल विषय विकास छ, विकास र समृद्धि छ। त्यस कारणले निश्चित रूपमा कार्यक्रमहरू आउँछन् हाम्रो देशको विकासका स्रोतहरूलाई परिचालन गर्नको लागि अथवा जनतालाई सुखी र समृद्ध बनाउनको लागि कस्ता खालको कार्यक्रम ल्याउने त्यसमा छलफल हुन्छ। यस आधारमा चाहिँ अहिले नीति कार्यक्रमले त्यही काम गरेको छ, देशलाई समृद्धितिर हिँडाउने, जनतालाई सुखी र सम्पन्न बनाउने, त्यस हिसाबले चाहिँ नीति र कार्यक्रम आएको छ। यसलाई हेर्दाखेरि कसैले चाहिँ महत्त्वाकांक्षी देख्न सक्छ, तर यो त्यस्तो ठुलो महत्त्वाकांक्षी गर्नै नसक्ने त्यस्तो स्थिति होइन। यो चाहिँ एकदमै गर्न सकिने सरकारसँग त्यो योजना छ र आगामी बजेटले यो चिजलाई सम्बोधन गरेर अगाडि बढ्छ।
जस्तो यो कार्यक्रमहरूलाई सरसर्ती हामीले अध्ययन गर्दा हेर्दा निकै आकर्षक र रमाइला खालका देखिन्छन्।
हजुर,
साँच्चैकै सपना मात्र हुन् कि यो व्यवहारमै लागू हुन्छ?
होइन, निश्चित रूपमा यो चाहिँ अहिले नेपालको विकासको लागि हामीले के गर्नुपर्दछ त, हामी चाहिँ जनतालाई सुखी र समृद्ध बनाउनको लागि के गर्नुपर्दछ भन्ने खाका यो नीति कार्यक्रमले प्रस्तुत गरेको छ। वास्तवमा धेरै गहिराइका साथमा जनताको जीवनलाई हेरेर जनताको स्तर के छ, आज चाहिँ हामीले जनतालाई अलिकति त्यो स्थितिबाट माथि उठाउनको लागि, जनताको जीवन स्तरलाई माथि उठाउनको लागि के गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ त्यो सम्पूर्ण चिजलाई मूल्याङ्कन गरेर यो नीति र कार्यक्रम आएको छ। र यसलाई कसैले हेर्दाखेरि चाहिँ यो लागू हुन नसक्ने हिसाबले जसले मुलुकमा केही हुन्छ भन्ने त्यस खालको सपनै देख्न सक्दैन, उसको लागि चाहिँ यो धेरै ठुलो ठुलो कुरा हुनसक्छ। तर जसले चाहिँ देशमा यति मात्रै होइन धेरै ठुलो चिज गर्नुपर्ने हुन्छ। हामी त आजसम्म चाहिँ अरूको विकासको गीत गाएर आइरहेको छौँ नि। हामी युरोपले यति गर्यो, अमेरिकाले यति गर्यो, वा चाहिँ चाइनाले यसो गर्दैछ, इन्डियाले यसो गर्दैछ, हामी यस्तो खालको चाहिँ अरूको कुरा गर्दै आइरहेको छौँ। त्यस हिसाबले अरूको मात्रै कुरा गर्ने हो भनेदेखि अथवा त्यस्तो खालको प्रवृत्तिले चाहिँ यहाँ यो वास्तवमा यो हुनसक्छ र भन्ने सोच्न सक्छ। तर हामी त हाम्रो देश बनाउने कसम खाएका छौँ नि, हाम्रो देश बनाउने एउटा सङ्कल्प बोकेर हिँडेका छौँ। त्यस आधारमा यो गर्न नसकिने चिज हामीले भनेका छैनौँ। के गर्न नसकिने के चिज होला त यहाँ? कृषिको आधुनिकीकरण, व्यवसायीकरण नगरिकन नेपाल समृद्ध हुन्छ त? पूर्वाधारको विकास नगरिकन नेपाल समृद्ध होला? वा चाहिँ जलस्रोतको विकास नगरिकन हाम्रो देशको समृद्धि सम्भव होला? पर्यटनको विकास नगरिकन समृद्धि सम्भव होला त? त्यो सम्भव हुँदैन। हामीले यही चिज लेखेका छौँ, पर्यटनको विकास गर्ने हो, पूर्वाधारको विकास गर्ने हो, कृषिको आधुनिकीकरण गर्ने हो, विकास गर्ने हो। अब चाहिँ डबल डिजिटमा हामीले भनेका छौँ यो 4 वर्षभित्र नेपालको उत्पादनलाई डबल डिजिटमा लैजान्छौँ।
यहाँले भन्नुभयो 4 वर्षभित्रमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने, त्यसै गरी आगामी वर्ष पूर्व पश्चिम विद्युत रेलमार्ग निर्माण कार्य सुरु गर्ने, होइन?
हो, एकदम निश्चित रूपमा,
ठेकेदार भागेर हाल अल्पत्र परेका मेलम्ची खानेपानी आयोजना आउँदो वर्ष नै सम्पन्न गर्ने भन्नुभएको छ।
निश्चित रूपमा।
र धेरैवटा विकास समृद्धि उद्योग धन्दाका कामहरू छन्। तर हामीले यो आर्थिक वर्षको बजेटलाई पनि हेऱ्यौँ भने हामीले आफ्नो बजेट त खर्च गरेका छैनौँ वर्षभरिमा।
यसमा चाहिँ केही समस्या रह्यो, संरचनागत समस्या रह्यो। हामी त नयाँ चिजमा प्रवेश गरेका छौँ नि। सङ्घीयता हाम्रो लागि नितान्त नयाँ कुरा हो। हामी चाहिँ हाम्रै पालिकाहरूलाई कसरी बनायौँ? हिजो 4000 करिब 4000 गाविसहरू थिए, आज चाहिँ 753वटा चाहिँ पालिकाहरू हाम्रो बिचमा छ। त्यसका लागि संरचनाको आवश्यकता थियो। सङ्घीयता अथवा प्रदेश सरकार हाम्रा लागि नितान्त नयाँ थियो, संरचनाको आवश्यकता थियो, कानुनको आवश्यकता थियो। यी सबै चिजहरू मौलिक हकमा हामीले जे जस्ता व्यवस्थाहरू गरेका थियौँ त्यसका लागि कानुनको आवश्यकता थियो। यो सब एउटा नयाँ परिवेशमा हामी प्रवेश गरेका थियौँ नि। त्यसो गर्दै गर्दाखेरि संरचना र कानुन व्यवस्था गर्नुपर्ने थियो। जुन नहुँदाखेरि चाहिँ नि बजेट अथवा पुँजीगत खर्च हाम्रो अलिकति कमी हुन गयो। तर अबका दिनमा हामीले कानुन बनाएका छौँ, करिब करिब संरचना पनि तय भएको छ। यस आधारमा चाहिँ अब हामी विकासका योजनाहरूलाई गतिका साथमा अगाडि बढाउन सक्छौँ। सरकारको सङ्कल्प यही हो। अब चाहिँ हामीलाई फुर्सद छैन। अब हामीले कुनै पनि कुराले चाहिँ हामीले यो चिजले छेक्यो भनेर देखाउने कुनै चिज अब हामीसँग बाँकी छैन र हुनु हुँदैन। यस आधारमा चाहिँ सरकारको एउटा सङ्कल्प छ, अब देश विकासमा हिँड्छ।
मान्यज्यू, यहाँ राष्ट्रिय सभा सत्तापक्षका प्रमुख सचेतक पनि हुनुहुन्छ, नेकपाका नेता पनि हुनुहुन्छ।
हजुर हजुर हो।
यहाँहरूले आफ्नो यो कार्यक्रमहरूलाई कतिको हेर्नु भएको छ, तर प्रधानमन्त्रीज्यू अथवा बालुवाटारमा काहीँ सल्लाहकारहरूले यो बसेर लेखे, बाहिर छलफलमा आएन अथवा मन्त्रीमण्डलमा पनि छलफल भएन, भनेपछि कमसेकम विभागीय प्रमुखहरूसँग छलफल भएन, यो चाहिँ प्रधानमन्त्री कार्यालयमै धमाधम बसेर लेखियो भन्ने पनि गुनासो छ नि त।
होइन, कसैलाई के लाग्ला भन्दाखेरि यो सरकारमा एउटा अन्तर्विरोध सिर्जना गरेर अनि चाहिँ नि सरकारलाई कमजोर बनाउन सकिन्छ कि अथवा चाहिँ एउटा छलफलै हुँदैन भन्ने ढङ्गले चाहिँ एउटा यसभित्र चाहिँ दरार पैदा गर्न सकिन्छ कि भन्ने कसैले सोचिरह होला। त त्यो हुनेवाला छैन। सरकार पटक पटक क्याबिनेटको मिटिङ बसिरहेको छ। यो बिचमा तपाईँले हेर्नुभयो भने करिब दैनिक जसो चाहिँ क्याबिनेटको मिटिङ बसिरहेछ। त्यो के नीति कार्यक्रमको विषयमा छलफल नगरिकन यो आयो होला त? त्यहाँ छलफल भएन होला त नीति कार्यक्रमको विषयमा? अनि प्रधानमन्त्रीले मन्त्रीहरूसँग चाहिँ कार्यक्रम नमागिकन नलिइकन अनि यो नीति कार्यक्रम बन्छ होला त? मन्त्रीसँग छलफल नगरिकन त्यस्तो सोच्न सकिने कुरा हो। पार्टीको नेतृत्वसँग चाहिँ छलफल नगरिकन यो हुन्छ।
तर बाहिर एउटा कुरा के छ,
पार्टीको सचिवालयमा व्यापक छलफल भएको छ, मन्त्री परिषदमा छलफल नभइकन यो आउने सम्भवै छैन। मन्त्रीसँग कार्यक्रम नमागिकन अथवा उहाँहरूसँग छलफल नगरिकन यो आउन सक्छ? हरेक मन्त्रालयको कार्यक्रम यहाँ छैन त? यस्तो सोच्न सकिन्छ?
बाहिर एउटा चर्चा छ नि अहिले व्यापक रूपमा उठिरहेको छ, यहाँहरूमा नि होला, त्यो पार्टीमा पनि हो।
हजुर
प्रधानमन्त्रीले विकास समृद्धिलाई प्राथमिकता दिँदै आउनुभएको छ, हरेक कार्यक्रममा बोल्नु पनि भएको छ, उहाँको विकास र समृद्धिमा आफ्नो भिजन छ। यो यति धेरै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यू आफै एक्लैले चाहिँ यो कुरा लेख्नु भएको, लेखाउनु भएको भन्ने पो छ त।
होइन, प्रधानमन्त्रीको निश्चित रूपमा भिजन छ। अब हामीले चाहिँ कोही तपाईँको मलेसियाको महाथिरको गीत गाउनु पर्दैन, कुनै चाहिँ ली क्वान युको कुरा गर्नु पर्दैन, कुनै चाहिँ हामीले देङ सियाओपिङको कुरा गर्नु पर्दैन। हाम्रो देशमा पनि एउटा भिजनरी लिडर देशले पाएको छ। हाम्रो प्रधानमन्त्री निश्चित रूपमा उहाँमा एउटा चाहिँ विकासको सङ्कल्प छ, समृद्धिको सङ्कल्प छ, योजना छ, कार्यक्रम छ। उहाँले निश्चित रूपमा त्यहाँ लिड गरिरहनु भएको छ नि। प्रधानमन्त्रीले केही हेर्नु भएन त? प्रधानमन्त्रीले निश्चित रूपमा यसको लिड गर्नुभएको छ, तर बिना छलफल
तर बाहिर चाहिँ सपनाहरू बाँडियो, यति धेरै सपनाहरू पुरै हुँदैनन्, हामीसँग साधन स्रोत छैन, बजेट छैन, खर्च छैन, कहाँबाट धान्ने भन्ने पनि छन्।
बजेट भनेको के? हामीले आन्तरिक बजेट परिचालन गर्ने हो, निजी क्षेत्रलाई परिचालन गर्ने हो। अन्तर्राष्ट्रिय सहयोग बिना के आज कुनै देश एक्लै हिँडिरहेछ र? तपाईँले जापान हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, चिन हेर्नुहोस्, युरोप हेर्नुहोस्, संसार अन्तर्सम्बन्धित छ नि त। आजको ग्लोबलाइजेसनमा एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्ने हो। हामी पनि हाम्रो सपना छ, हाम्रो विकासका योजनाहरू छन्, त्यसमा दुनियाँको सहयोग त हामीले पनि लिन्छौँ नि। दुनियाँले अरू देशहरूले जसरी लिन्छ हामी पनि त्यसरी लिन्छौँ, तर हाम्रो आन्तरिक स्रोत हामी परिचालन गर्छौँ, यथाशक्य आन्तरिक स्रोत परिचालन गर्छौँ, बाँकी चाहिँ नि हामीले दुनियाँको सहयोग पनि हामी लिन्छौँ र सहयोग गर्नका लागि दुनियाँलाई तयार पनि त बनाइरहेको छौँ, हामीले हेरिरहनु भएको छ नि। त्यस कारणले त्यस्तो चिज होइन। हामी चाहिँ कुनै बिना आर्थिक स्थिति अथवा हामीसँग कुनै चाहिँ त्यसलाई अगाडि बढाउने योजना नभइकन यी कार्यक्रमहरू प्रस्तुत भएका छन्, यस्तो चिज हुन सक्दैन।
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्न हुनुहुन्छ, हामीसँगै रहनुहोला। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। नियमित प्रस्तुति 6 प्रश्नमा हामी छौँ। यति बेला हामीसँग राष्ट्रिय सभा सत्तापक्षका प्रमुख सचेतक तथा नेकपाका नेता खिमलाल भट्टराई स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
प्रधानमन्त्रीज्यूको पनि नाम लिएको छ यसमा, धेरै कार्यक्रम उहाँले लेख्नुभयो, उहाँले नै लगाउनु भयो भन्ने पनि कुरा छ। अनि धर्मशास्त्रको गीता पढे जस्तो गरी यो कुरा आयो भन्ने पनि छ, होइन? अनि त्यसो राष्ट्रपतिले मेरो सरकारले अब यसो गर्छ उसो गर्छ भन्नुभएको छ भन्ने विषयमा निकै आलोचना भइरहेको छ नि।
गीता पवित्र दर्शन हो। गीतामा पनि एउटा सन्देश छ, सङ्कल्प छ, हो यसमा पनि सङ्कल्प छ। अब यो राष्ट्रपतिज्यूको चाहिँ मेरो सरकार भन्ने सन्दर्भमा उहाँ राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख भनेको उहाँ सिङ्गो जनतालाई, सिङ्गो देशलाई प्रतिनिधित्व गर्ने एउटा संस्था हो। त्यस हिसाबले चाहिँ मेरो सरकार भन्ने कुरालाई त्यति एकदमै गलतै भन्ने कुरा त त्यस्तो लाग्दैन। हामी एउटा अभ्यासबाट आएको हुनाले यो राजाले मेरो सरकार भने हुनाले कतै राजाकै जस्तै भयो कि भन्ने त्यस्तो लाग्न सक्छ।
यो कुरा यहाँलाई लागेको छ कि छैन?
तर लोकतान्त्रिक देशहरूको अभ्यासलाई हेर्दाखेरि पनि युरोपका कन्ट्रीहरूमा पनि my government भन्ने चलन रहेछ, इन्डियामा पनि मेरो सरकार नै भन्ने चलन रहेछ, होइन? लोकतान्त्रिक अभ्यासलाई हेर्दाखेरि पनि त्यस्तो रहेछ। हामी कहाँ पनि हामीले गणतन्त्रको नयाँ अभ्यास गरिरहेछौँ। यो एउटा नयाँ संस्कृति निर्माण गर्ने कुरा पनि हो, कसरी जाने भन्ने कुरा। जनताले मेरो सरकार भनेको रूपमा राष्ट्रपतिले प्रयोग गर्नुभयो वा सरकारले त्यस रूपमा चाहिँ प्रस्तुत गर्यो भन्ने चाहिँ लागिरहेछ। मैले यसो हेर्दाखेरि मैले पनि धेरै मन्थन गरेँ यो कसरी यो आयो भन्ने कुरामा।
तर अब हामी एउटा भनौँ राज संस्थाबाट फ्यालेर चाहिँ हामी एउटा नयाँ संस्कारमा गएको बेलामा पुरानै राजतन्त्रकै एउटा सोच अथवा त्यही परम्परा नै रह्यो।
तर अब यसमा नेपाल सरकारै भन्दाखेरि पनि त्यो बिग्रिने कुरा भएन। पर्सनल्ली मलाई भन्नुहुन्छ भने यो नेपाल सरकारै भनेर जाँदाखेरि चाहिँ सबैलाई, जनतालाई पनि एउटा नेपाल सरकार भन्ने हामी एउटा नयाँ कल्चरमा गयौँ भन्ने एउटा त्यस खालको सन्देश हुने, होइन? यो बिग्रिहाल्यो भन्नै नहुने, खत्तमै यो अधिनायकवादी यो फेरि पुरानो उसमा गयो भन्ने ढङ्गले चाहिँ हामीले नबुझौँ, किन लोकतन्त्रको अभ्यासमा यो पनि छ। तर अब हामीले एउटा नयाँ संस्कृति डेभलप गर्ने सिलसिलामा चाहिँ नेपाल सरकारै भनेर जाँदाखेरि पनि उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पर्सनल्ली मलाई चाहिँ त्यो लाग्छ।
मेरो सरकारले यसो गर्छ उसो गर्छ भनेर एउटा
त्यो भन्दाखेरि अलिकति परम्परा हामी हिजो जुन अभ्यासबाट आयौँ नि, मेरो सरकार मेरो बडा महारानी भन्ने स्टाइलबाट चाहिँ नि म मेरो भन्ने चिज चाहिँ अलि हाम्रो परम्परासँग जोडिएको, खास गरी राजतन्त्रसँग जोडिएको चिज भयो त्यो। त्यसो हुँदाखेरि अब हामीले नयाँ अभ्यास गर्ने सन्दर्भमा यो चाहिँ छलफल हुन सक्ने विषय हो जस्तो लाग्छ मलाई।
निश्चित रूपमा अब यहाँहरूले जुन कुरा गर्नुभयो नि, जस्तो गीतामा लेखे जस्तो सबै कुरा भए जति कुरा धर्मशास्त्रमा अटाए जति कुरा एक वर्षको बिचमा यति धेरै काम गर्न सक्नुहुन्छ?
त यस्तो छ, अब गीता भन्नुहोस् वा वेद भन्नुहोस्, त्यो सबैको सार तत्त्व वेदव्यासलाई सोद्धाखेरि चाहिँ यसको सार के हो त भनेर भन्दाखेरि उनले के भने भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम, यो चाहिँ यसको सार हो। परोपकार गर्नु पुण्य हुन्छ, परोपकार गर अनि पाप गर्यो भनेदेखि चाहिँ नि यो परपीडन गर्यो भनेदेखि चाहिँ तिमीलाई पाप हुन्छ, यही हो यसको सार भनेर भने। त्यस्तै यसको सार पनि के हो भने समृद्ध नेपाल सुखी नेपाली बनाउने। यसभित्र तपाईँले धेरै चिज देख्नुहुन्छ, कृषिको, जलस्रोतको, पर्यटनको, तपाईँको चाहिँ अरू पूर्वाधार विकासको धेरै चिज यसमा देख्नुहुन्छ। तर यो सबैको सार तत्त्व के हो भने सुखी नेपाली समृद्ध नेपाल बनाउने यसको सङ्कल्प हो, त्यो भेट्नुहुन्छ।
मान्यज्यू,
र आज अब हामीले समाजवादी अर्थतन्त्र र समाजवादी राजनीतिको कुरा गरेका छौँ नि, हो देशलाई चाहिँ अब हामी कता डोर्याउने त भन्दाखेरि सामाजिक न्यायसहितको समृद्धि हो। हामी समृद्धिको कुरा मात्रै गरेका छैनौँ नि, सामाजिक न्यायसहितको समृद्धि हो। तल्लो वर्गलाई माथि उठाउने कुरा हो, उनीहरूको स्थितिमा सुधार ल्याउने कुरा हो, परिवर्तन गर्ने कुरा हो। तपाईँले भन्नुभयो भने जस्तो कृषिलाई आधुनिक गराउने कुरा, सुकुम्बासी समस्या समाधान गर्ने कुरा, सुकुम्बासीलाई पूर्जा दिने कुरा, वृद्ध भत्ता बढाउने कुरा, आज चाहिँ हामीले यो सबै चिज तपाईँले हेर्नुभयो भनेदेखि यो के हो भन्दाखेरि यो चाहिँ सामाजिक न्यायलाई स्थापित गर्ने कुरा हो, तल्लो वर्गलाई चाहिँ माथि उठाउने कुरा हो नि त। त्यसो भएर यसो गर्दाखेरि चाहिँ नि यो सबै चिज समाजवाद उन्मुख बनाएर अगाडि बढाउने हो। राजनीति पनि समाजवाद उन्मुख भएर अगाडि बढ्ने हो, अर्थतन्त्रलाई पनि त्यही बाटोमा हिँडाउने हो। यो त्यो सबै चिज चाहिँ नि यसमा देख्न सकिन्छ। र अर्को कुरा, अब चाहिँ देश समृद्धितर्फ अगाडि बढ्यो है, देश अब विकसित हुन्छ, यो चाहिँ नेपाल सधैँभरि गरिब रहन सम्भव छैन है। देश चाहिँ नि समृद्धिको बाटोमा हिँड्यो, विकासको बाटोमा हिँड्यो, सामान्य गतिले पनि हुँदैन। प्रधानमन्त्रीको एउटा अठोट देखियो नि त, सरकारको एउटा अठोट देखियो, प्रत्येक दिन एक कदम अगाडि, चान्चुने कुरा छ यो, प्रत्येक दिन एक कदम अगाडि।
कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, यो एउटा सङ्कल्प छ नि। कोही घरबार विहीन हुँदैन, कोही शिक्षाबाट चाहिँ वञ्चित हुँदैन। साक्षर नेपाल 2 वर्षभित्र नेपाल साक्षर हुन्छ। कति ठुला सङ्कल्पहरू छन्, पुरा हुन सक्छ कि सक्दैन भन्ने मानिसहरूमा आशंका छ, कसरी पुरा होला त भन्ने। तर प्रधानमन्त्रीले आज चाहिँ यो सरकारले जुन अठोट लियो नि, प्रत्येक दिन एक कदम अगाडि हो, यही गतिले चाहिँ यी चिजलाई पुरा गर्छ।
मान्यज्यू, हामी प्रादेशिक संरचनामा गइरहँदा, मुलुक सङ्घीय संरचनामा जाँदा सबै पावर केन्द्रीकृत गर्यो, प्रधानमन्त्रीमै राख्यो, बालटारमै राख्यो।
हजुर
जस्तो अहिले कृषिका कुराहरू गर्दा 21वटा कार्यक्रमहरू छन् जुन प्रधानमन्त्रीको अथवा केन्द्रको छेउमा राखिएको छ। त्यसरी किन हामी अझ शक्ति चाहिँ काठमाडौँमै खिच्ने अनि हामी सङ्घीय व्यवस्थापनमा जान सक्छौँ?
होइन, यसमा के छ भन्दाखेरि हाम्रो सङ्घीयताको मोडेल साझेदारी मोडेल हो। हामी चाहिँ सँगसँगै हिँड्ने कुरा, समन्वयात्मक ढङ्गले अगाडि बढ्ने कुरा हो। यसमा हाम्रो सङ्घीयता चाहिँ यो छुट्टा छुट्टै देश जस्तो होइन नि त। हामीले जसरी सङ्घीयता बनाएको छ नि, यो मार्बल स्टाइलको चाहिँ सङ्घीयता हो। यो चाहिँ यसमा यो घुलमिल भएर अगाडि बढ्ने हो। सबैले चाहिँ हामी सबैको अठोट के भन्दा लय मिलाएर अगाडि बढ्ने हो। सबैको अठोट देशलाई समृद्ध बनाउने हो, चाहे स्थानीय तह भन्नुहोस्, चाहे प्रदेश भन्नुहोस् वा केन्द्र भन्नुहोस्, हामी सबै सँगसँगै हिँड्ने हो।
तर अहिले हामी देख्दा हाम्रो शक्ति चाहिँ बढी प्रधानमन्त्रीमै केन्द्रित रहेको देख्छौँ नि त।
सँगसँगै हिँड्ने सिलसिलामा नीति बनाउँदाखेरि यसमा के छ भने नीति
त्यो आधारमा पनि बाहिर प्रतिपक्षले निरङ्कुश भन्न खोजेका होलान्।
होइन, कार्यकारी अधिकार हाम्रो संविधानले प्रधानमन्त्रीलाई दिएको छ। हाम्रो कार्यकारी त प्रधानमन्त्री हो नि, निश्चित रूपमा शक्ति त जसरी पनि त्यही त हुन्छ। तपाईँले चाहिँ कुनै एउटा विभाग बनाउनुहोस्, विभागमा चाहिँ अधिकार छ भनेर भन्नुभयो भने पनि प्रधानमन्त्रीले केही गर्न सक्दैन त, हाम्रो सरकारले केही गर्न सक्दैन त चाह्यो भने, होइन। अहिले चाहिँ ती सबै चिजलाई प्रधानमन्त्रीको जुन एउटा सङ्कल्प अठोट छ नि, दुनियाँमा त्यस्तो हुने गरेको छ। डेमोक्रेटिक कन्ट्रीहरूमा पनि तपाईँले इन्डियामै हेर्नुभयो भने पनि बेला बखतमा त्यस्तो हुने गरेको छ। धेरै संस्थाहरूलाई चाहिँ प्रधानमन्त्रीको अन्डरमा ल्याउने, तपाईँले इन्दिरा गान्धीको शासनकाललाई हेर्नुभयो भने त्यो स्थिति देख्न सक्नुहुन्छ, होइन। अमेरिकाको त अब छँदैछ, अब त्यसमा चाहिँ फुल पावर चाहिँ राष्ट्रपतिलाई छ। एउटा डेभलप
तर अहिले हाम्रा शासकहरूमा बढी शक्ति हुँदा अहिले 2/3 सरकार छ, प्रधानमन्त्रीमा शक्ति कार्यकारी अधिकार धेरै नै छ होइन, बहुमत सरकार।
जवाबदेहिता छ नि प्रधानमन्त्रीको, केही भएन भनेदेखि कसमा जान्छ त?
तर भोलि सत्ता पक्ष चाहिँ निरङ्कुश बन्न सक्छ कि भन्ने एउटा आशंका संसदमा उठिरहेको छ नि त।
सक्दैन। त्यो त हाम्रो संविधान छ नि, संविधान छ, कानुन छ, ऐन नियमहरू छन्, निर्देशिकाहरू छन्, कोही निरङ्कुश हुने गुन्जाइस छ र? यति लोकतान्त्रिक संविधान दुनियाँमा चाहिँ तपाईँले हेर्नुभयो भने खोज्दा नपाइने स्थिति छ नि नेपालको जस्तो संविधान। हामीले चाहिँ सङ्घीयतामा हामी देशलाई लगेका छौँ, समावेशी समानुपातिक राजनीतिलाई स्थापित गरेका छौँ। संविधान त सबैको डिफाइन छ अधिकारहरू, कहाँनिर चाहिँ कसले त्यहाँ अधिनायकत्वको कुरा ल्याउन सक्छ, कसले निरङ्कुशताको कुरा गर्न सक्छ, सबै चिज डिफाइन छ नि संविधानमा, कानुनमा। अनि कोही निरङ्कुश भएर अगाडि बढ्न सक्छ र? सक्दैन। तर एउटा दायित्व दिएको छ संविधानले।
तर बहुमतको सरकार कहिले त्यसो गर्न सक्छ नि त।
र कसरी सक्छ? बहुमत भन्नुहोस्, दुई तिहाई भन्नुहोस्, सबै प्रक्रियाबाट हिँड्ने हो नि। लोकतन्त्र त प्रक्रियाबाट हिँड्छ, पद्धतिबाट हिँड्छ। लोकतन्त्र भनेको तपाईँले भने जति छिटो काम पनि त गर्न सक्नुहुन्न, किनभने प्रक्रिया पुराहरू गर्नुपर्छ। तपाईँले आज चाहिँ मलाई यो मन लाग्यो भनेर तपाईँ गर्न सक्नुहुन्छ? एउटा आदेशको भरमा केही गर्ने स्थिति छ र? छैन नि। त्यहाँ त प्रक्रिया पुराहरू गर्नुपर्छ नि। त्यस कारणले प्रक्रिया पनि डिफाइन गरेको छ संविधानले।
मान्यज्यू, अब हामीलाई अन्त्यमा भनिदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई, यति धेरै कार्यक्रम यहाँले पनि भन्नुभयो, धर्मशास्त्रको गीता जस्तै हो, सङ्कल्प गरिएको छ भन्नुभयो।
हजुर,
हामीसँग सीमित साधन स्रोत छ, हाम्रो हैसियत कमजोर छ, बजेट कम छ होइन, यति धेरै सपनाहरू बाँड्यो, यी सपना हुन् कि एउटा चाहिँ धर्मशास्त्रको गीता हो कि के हो?
सो तपाईँ हरेक चिजलाई अवलम्बन नै गर्ने हो। तपाईँ धर्मशास्त्रको कुरा गर्नुभयो भने त्यसलाई अवलम्बन गरिएन भने त्यो चिज भएन, कामयाबी हुन्न भन्ने मान्यता त छ नि कम्तीमा। भने यो पनि के हो भने यसलाई यो कार्यान्वयनको दस्तावेज हो, यो कुनै भन्नको लागि भनिएको कुरा होइन। हाम्रो चाहिँ तपाईँले चुनावको बेलाको घोषणापत्र हेर्नुभयो भने कसैलाई लाग्छ त्यो भन्नको लागि भनियो, तर चिज त्यस्तो होइन, हामीले गर्नका लागि भनेको थियो। र यो पनि सम्पूर्ण रूपमा कार्यान्वयनमा जान्छ। आगामी बजेट तपाईँले हेर्नुहोस्, जसले चाहिँ यो कसरी होला भनेर चाहिँ उसको त सातो जान्छ जस्तो लाग्छ मलाई। त्यस हिसाबले बजेट प्रस्तुत हामी गर्दैछौँ, त्यसरी जान्छ देश।
धन्यवाद।
अब विकासको बाटोमा हिँड्यो, यही हो नवराजी।
आशा गरौँ होइन दर्शकवृन्द, आशा गरौँ विकास र समृद्धिमा धेरै खाका योजनाहरू प्रस्तुत गरिएको छ सङ्घीय संसदमा र राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको यी सपनाहरू भनौँ या चाहिँ देशको आर्थिक दस्तावेज विकास समृद्धिका कुराहरू कसरी लागू गर्न सक्छ सरकारले अथवा स्थानीय तहसम्म यी कामहरू कसरी चाहिँ व्यवहारमा कार्यान्वयन हुन सक्छ, चाहिँ आर्थिक वर्षको बजेट खर्च हुन नसकिरहेको अवस्थामा धेरै कार्यक्रम पनि कसरी खर्च हुन सक्छन् भन्ने चाहिँ भोलिको दिनमा थाहा हुनेछ।
हस्, धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय सभाका सत्तापक्षका प्रमुख सचेतक तथा नेकपाका नेता खिमलाल भट्टराई। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ र नियमित प्रस्तुति 6 प्रश्नको समयबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।